नमस्कार, म सुधीर शर्मा। हाम्रो देशले फेरि एउटा नयाँ सरकार पाएको छ। त्यसो त नेपालमा नयाँ सरकार बन्नु आफैमा नयाँ कुरा होइन। हामी कहाँ एकाध महिनामा यस्तो दृश्य दोहोरिरहन्छ। अझ 72 सालमा नयाँ संविधान जारी गरिए यता एक दशकको प्याटर्न हेर्ने हो भने त निरन्तर तीनजना अनुहार नै पालै पालो प्रधानमन्त्री भइरहेका देखिन्छन्। तीनजना उनै अनुहारहरू अर्थात् केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा। यस्तो लाग्छ नेपालको सत्तामा पुग्ने म्युजिकल चेयर उनीहरूको बीचमा मात्र चलिरहेको छ। यी तीन अनुहारमध्ये केपी शर्मा ओलीको सन्दर्भ भने अलिकति फरक छ। संविधानको कुन धारा अनुसार उनी कहिले कसरी प्रधानमन्त्री भए भनेर केलाएर हेर्दा यसलाई उनको चौथो प्रधानमन्त्रीत्व काल पनि मान्न सकिएला। तर राजनीतिक चरणलाई हेर्ने हो भने यो ओलीको थर्ड इनिङ्स हो र उनको विशेषता वा संयोग भनौँ तिनै पटक उनको आगमन निकै शक्तिशाली प्रधानमन्त्रीको रूपमा भएको छ। भारतले 2072 सालमा नाकाबन्दी लगाएपछिको राष्ट्रवादी रापतापका बीचमा ओली पहिलोचोटि प्रधानमन्त्री भएका थिए। उनले एमाले, माओवादी, राप्रपा लगायतका दलहरू सामेल वामपन्थी राष्ट्रवादी गठबन्धनको नेतृत्व गरेका थिए। त्यसबेला संसदीय अङ्कगणितको हिसाबले त्यो गठबन्धन आफैमा धेरै मजबुत थिएन, तर नाकाबन्दीको सबभन्दा भोकल विरोध गर्ने नेताको रूपमा ओलीको उदय भएको थियो। त्यसैले प्रधानमन्त्रीको रूपमा उनको पोलिटिकल अथोरिटी निकै माथि थियो। ओली दोस्रो पटक वामपन्थी गठबन्धन बनाएर चुनावबाट बहुमत नै ल्याएर प्रधानमन्त्री बनेका थिए। त्यसपछि दुईटा कम्युनिस्ट पार्टीहरू एमाले र माओवादी बीच पार्टी एकीकरण नै गरेर नेकपा बनाएर अन्य दलहरू समेतको समर्थन जुटाएर ओलीले दुई तिहाई बहुमत सहितको शक्तिशाली सरकारको नेतृत्व गरेका थिए। अहिले उनको थर्ड इनिङ्स हो। यसचोटि त ओली आफ्नो मुख्य प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेसलाई नै सत्ता सहयात्री बनाएर सिंहदरबार छिरेका छन्। प्रतिनिधि सभामा पहिलो र दोस्रो ठूलो दलको रूपमा रहेका काङ्ग्रेस र एमाले नै एक ठाउँमा आएपछि यसपटक प्रधानमन्त्री ओलीको राजनीतिक शक्ति स्वाभाविक रूपमा अझ बढेको छ। यद्यपि यस अघिका दुईटा अवसरलाई ओलीले जोगाउन सकेका थिएनन्। उनको सरकार अल्पायुमै ढलेको थियो। यसपटक सर्वाधिक शक्तिशाली प्रधानमन्त्रीका रूपमा ओलीको कमब्याक के उनका निम्ति ठूलो अवसर हो अथवा जोखिम? आज हामी उनको आगमनको तीनवटा पाटोबाट विश्लेषण गर्नेछौँ। प्रधानमन्त्री केपी शर्मा ओली पुनः शक्तिशाली सरकार प्रमुख बन्नुका मुख्य तीनवटा आधार अथवा भनौँ कारणहरू छन्। पहिलो त संसदीय अङ्कगणित नै हो। उनले सबभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसको समर्थन पाएका छन्। यसको ठूलो मिनिङ छ। यसबाहेक अन्य साना दलहरूले पनि उनलाई सघाएका छन्। सङ्घीय सरकार बनाउन प्रतिनिधि सभामा 138 सिट जुटाए पुग्छ, तर ओलीले दुई तिहाई बहुमतको समर्थन पाउने सम्भावना छ। यसको अर्थ संसदबाट नयाँ कानुनहरू बनाउन, पुराना कानुनहरू बदल्न, उस्तै परे संविधान समेत संशोधन गर्न ओलीलाई अनुकूलता मिल्नेछ। खास गरी काङ्ग्रेस सभापति शेरबहादुर देउवा सत्ता गठबन्धनमा खासै दखलअन्दाजी गर्ने स्वभावका नभएकाले पनि ओलीलाई सरकार चलाउन थप सजिलो हुनेछ। अघिल्लोचोटि नेकपाको सरकार चलाउँदा ओलीले आफ्नै पार्टीका माधव नेपाल, प्रचण्ड, झलनाथ खनाल लगायतका नेताहरूको अवरोध खेप्नु परेको थियो। अहिले त्यस्तो अवस्था छैन। ओलीले आफ्नो पार्टीबाट लगभग 100% सहयोग पाउनेछन्, किनभने अहिले एमाले भनेको ओली, ओली भनेको एमाले जस्तो अवस्था भइसकेको छ। पार्टीमा उनका विरोधीहरू खासै कोही बाँकी छैनन्। दोस्रो कारण प्रधानमन्त्री ओली स्वयंको नेचर हो। उनी आफै शक्तिको अधिकतम अभ्यास कसरी गर्ने भन्नेमा निकै अभ्यस्त मानिन्छन्। यसअघि सरकार चलाउँदा उनले राजकीय शक्तिहरू आफूमा निकै केन्द्रित गरेका थिए। राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग, यस किसिमका गुप्तचरी एवं वित्तीय मामिला सम्बन्धी सरकारी अड्डाहरूलाई उनले सोझै आफ्नो मातहत, प्रधानमन्त्री कार्यालयको मातहत ल्याएका थिए। ओलीले अत्यधिक शक्ति केन्द्रीकरण गरे भनेर उस बेला काङ्ग्रेस पार्टीले नै चर्को विरोध पनि गरेको थियो। यसचोटि काङ्ग्रेस आफै ओली सरकारको मुख्य साझेदार भएकाले उसको व्यवहार कस्तो हुन्छ त्यो प्रतीक्षाको विषय बनेको छ। अनि ओली स्वयंले अत्यधिक शक्ति अभ्यास गर्ने र विरोधीहरूलाई तह लगाउने, संसद विघटन गर्ने जस्तो किसिमको आफ्नो पुराना विवादास्पद किसिमको कार्यशैलीहरू बदल्छन् या बदल्दैनन्, त्यसले पनि धेरै कुराहरू निर्धारण गर्नेछ। प्रधानमन्त्री ओलीलाई स्वतः शक्तिशाली बनाउने तेस्रो कारक हो नेपालको पर्मानेन्ट इस्टाब्लिसमेन्ट अर्थात् स्थायी सत्ता, त्यसबाट उनले पाउने अघोषित समर्थन र सहयोग। झट्ट हेर्दा हामीलाई लाग्न सक्छ राज्य चलाउने काम त सरकारको हो, त्यो सत्य हो, तर पुरा सत्य होइन। सामान्यतया सबैजसो देशहरूमा सरकारमाथि पनि नदेखिने केही सरकारहरू हुन्छन्। उदाहरणको लागि भारतमा साउथ ब्लक या नर्थ ब्लक भनिने त्यहाँको ब्युरोक्रेटिक स्ट्रक्चर अनि सेक्युरिटी एजेन्सीहरू निकै प्रभावशाली मानिन्छन्। चीनमा कम्युनिस्ट पार्टी र त्यही पार्टी अन्तर्गत रहेको लाल सेनाले सरकारमा वर्चस्व राख्छ। अमेरिकामा सुरक्षा संस्थापन र सिस्टमको पकड निकै मजबुत छ। नेपालको स्थिति त त्यस्तो होइन, तर हामी कहाँ पनि निर्वाचित निकायभन्दा अनिर्वाचित अड्डाहरू बेला बखत निर्णायक झैँ देखिन्छन्। चाहे नेपाली सेना भन्नुहोस् अथवा अदालत, कर्मचारी तन्त्र वा अख्तियार लगायतका संवैधानिक अङ्गहरू, यस्ता स्थायी संरचनाहरूमा अरू नेताको भन्दा प्रधानमन्त्री ओलीको पहुँच र प्रभाव निकै राम्रो देखिन्छ र ती स्थायी संरचनामा पनि ओली र एमालेप्रति सहानुभूति राख्ने जमात निकै ठुलो छ। नेसनलिस्ट र कन्जर्भेटिभ त्यो क्लासले पनि ओलीलाई निकै रुचाउँछ। यसबाहेक पेसागत क्षेत्र र गैर सरकारी सङ्घ संस्थाहरूमा, एनजिओ सेक्टरहरूमा एमालेको पुरानै संस्थागत संलग्नता छँदैछ। यी सबै कन्स्टिट्युएन्सीहरूको कन्सोलिडेट किसिमको पावर ओलीले पाउँदैछन्। यहाँनिर उनलाई मिलेको सबभन्दा ठुलो अनुकूलता भनेको नेपाली काङ्ग्रेसको समर्थन हो। कथम कदाचित काङ्ग्रेससँगको यो सम्बन्ध तलमाथि भयो भने प्रधानमन्त्री ओलीको शक्ति संरचनाको अहिलेको आधार छिनभरमै समाप्त हुनेछ। त्यसैले यो महत्त्वपूर्ण छ। विगतमा माओवादीसँग गरिएको कम्युनिस्ट पार्टी एकताको अभ्यास असफल भएपछि एमाले महासचिव शङ्कर पोखरेल र उक्त पार्टीका अन्य केही नेताहरूले वकालत गर्न थालेका थिए, अब देशमा टु पार्टी सिस्टम हुनुपर्छ। अमेरिकामा रिपब्लिकन र डेमोक्राट भए झैँ, भारतमा भाजपा र कङ्ग्रेस आईको वर्चस्व रहे झैँ नेपालमा पनि नेकपा एमाले र नेपाली काङ्ग्रेसका बीचमा नै प्रतिस्पर्धा र समझदारी दुवै हुनुपर्छ, अरू साना दलहरू निर्णायक हुनुहुन्न। यस किसिमको तर्क उनीहरूबाट आउन थालेको थियो। अहिले त्यही पोलिटिकल कोर्स सुरु गरिए जस्तो देखिन्छ। त्यसैले यो सरकार परिवर्तन भएको सानोतिनो घटनाक्रम मात्र होइन, यसका पछाडि दुई दलीय प्रणाली लागू गर्ने अभिष्ट पनि जोडिएको छ। पछाडि फर्केर हेर्दा काङ्ग्रेस र एमाले विशेष परिस्थिति आउँदा मात्र एक ठाउँमा उभिने गरेका छन्, अथवा भनौँ उनीहरू एक ठाउँमा उभिएपछि मुलुकमा ठुलै राजनीतिक उथलपुथल आउने गरेको छ। 2062-63 साल यताका घटनाक्रम हेर्ने हो भने जब उनीहरू राजा ज्ञानेन्द्रको सक्रिय शासन विरुद्ध एकसाथ उभिए र त्यसबेला बन्दुक समातिरहेको माओवादीसँग 12 बुँदे समझदारी गरेर अगाडि बढे, मुलुकमा गणतन्त्रको सूत्रपात भयो। त्यसपछि 2066 सालमा नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई पदबाट बर्खास्त गर्ने तत्कालीन माओवादी सरकारको निर्णय विफल तुल्याउने सिलसिलामा काङ्ग्रेस र एमाले एक ठाउँमा आएका थिए, संयुक्त सरकार बनाएका थिए। तेस्रोचोटि 2072 सालमा काङ्ग्रेस एमाले एउटै सरकारमा आएपछि मात्र नयाँ संविधान जारी गर्ने बाटो खुलेको थियो। अहिले उनीहरू चौथोचोटि मिलेका छन् र 10 वर्ष अघि आफैले जारी गरेको त्यही संविधानलाई संशोधन गर्ने मुद्दालाई मुख्य न्यारेटिभ बनाउन चाहेका छन्। यसका पछाडि दुईटा वस्तुगत र एउटा व्यक्तिगत कारण जोडिए जस्तो देखिन्छ। त्यसको बारेमा म क्रमबद्ध रूपमा उल्लेख गर्नेछु। वस्तुगत कारणहरू खोतल्दा पहिलो हो दुई दलीय स्थिरताको खोजी, अर्थात् two party system, two party polarization लागू गर्ने प्रयत्न। त्यस्तो सिस्टम जहाँ साना दलहरू त हुन सक्छन् तर तिनको भूमिका निर्णायक हुँदैन। 72 साल यताका घटनाक्रम हेर्ने हो भने माओवादी पार्टीका अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेलाई पालै पालो प्रयोग गरेर आफू सत्ताको केन्द्रमा बसिरहन सफल भएका थिए। उस्तै पर्दा त अब 2084 सालमा हुने संसदीय निर्वाचनसम्मै आफू प्रधानमन्त्री भइरहने महत्त्वाकांक्षा समेत उनले पालेको देखिन्थ्यो। 32 सिट ल्याएको तेस्रो दलको यस किसिमको रजगजबाट काङ्ग्रेस एमाले नेताहरू एउटा पोइन्टमा आएर वाक्क दिक्क हुनु स्वाभाविकै थियो। अहिले भएको त्यही हो। अहिले आएर काङ्ग्रेस एमाले आफै मिलेर माओवादीलाई मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता नयाँ दलहरूलाई समेत सत्ताको केन्द्रीय भूमिकाबाट पाखा लगाउन खोजेका छन्। मुलुक साँच्चै टु पार्टी सिस्टमतर्फ अगाडि बढ्यो भने भविष्यमा प्रचण्ड नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीका बहुसङ्ख्यक कार्यकर्तालाई ढिलो चाँडो आफूतर्फ तान्न सकिने एमाले नेताहरूको आकलन देखिन्छ। त्यो डिजाइन सफल भयो भने त प्रचण्ड र माधव नेपालको हालत मोहन विक्रम सिंह र सीपी मैनाली जस्ता हिजोका भयङ्कर ठानिने नेताहरू जो अचेल सिपाही बिनाका कमान्डर जस्तो बनेका छन् त्यस्तो पनि हुनसक्छ। दुईटा ठुला दलहरू मिलेर सरकार चलाउन थाल्दा मुलुकमा प्रतिपक्षी आवाज बिस्तारै दब्दै जाने र दुई दलीय दबदबा कायम हुने जोखिम पनि छ। तर राजनीति सधैँ सोचे जस्तो सरल रेखामा चल्दैन, यसले वक्र रेखा समातिहाल्छ। त्यसैले केही महिनापछि के हुन्छ अहिले नै हामीले ठोकुवा गर्नु हतारो हुनेछ। काङ्ग्रेस एमालेलाई जोड्ने दोस्रो वस्तुगत कडी संविधान संशोधनको विषय हो, जसको बारेमा मैले केही अगाडि उल्लेख गरेँ। उनीहरूले वर्तमान गठबन्धनको औचित्य पुष्टि गर्ने मुख्य सैद्धान्तिक आधार पनि यसैलाई बनाएका छन्।
हुन त नेपाली राजनीतिमा सिद्धान्त भन्ने कुरा चाहिएको बेला खल्तीबाट फुत्त बाहिर निकाल्ने चिज जस्तो भइसकेको छ। प्र्याक्टिकल्ली हेर्दा नेपालका प्रमुख पार्टीहरूबीच खासै कुनै आइडियोलोजिकल ग्याप पनि देखिँदैन। जहाँसम्म संविधान संशोधनको कुरा छ, त्यसको बारेमा पोलिटिकल स्लोगन दिन जति सजिलो छ त्यसलाई टुङ्गोमा पुर्याउन उति नै कठिन छ। काङ्ग्रेस एमाले माथि भनिए झैँ मुलुकलाई मुख्यतः टु पार्टी पोलराइजेसनतर्फ अगाडि बढाउन संविधान संशोधन गर्न खोजेको जस्तो देखिन्छ। त्यसको निम्ति समानुपातिक निर्वाचन प्रणालीलाई बदल्ने र आफ्नो अनुकूल व्यवस्था मिलाउने उनीहरूको उद्देश्य छ। तर नेपालको सन्दर्भमा संविधान संशोधन यस्तो विषय हो जो आफैमा एउटा प्यान्डोराज बक्स जस्तो बन्न सक्छ। त्यस्तो बक्स जसलाई खोलेपछि यस्ता अनपेक्षित चिजहरू बाहिर निस्कन्छन् कि खोल्नेले पनि त्यसपछि त्यसमाथि नियन्त्रण कायम राखिरहन सक्दैन। त्यसै पनि नेपालको संविधानलाई लिएर थुप्रै क्षेत्र, समुदाय र शक्ति केन्द्रहरूको रिजर्भेसन छ। कसैलाई सङ्घीय संरचना चित्त बुझेको छैन, कसैलाई गणतन्त्रको प्रावधानले टाउको दुखाएको छ, कसैलाई धर्मनिरपेक्षताको व्यवस्था उल्टाउनु छ, कसैलाई धार्मिक राज्य बनाउनु छ। यस्ता रुचिहरू देशभित्र मात्र सीमित छैनन्। देशबाहिर खास गरी भारतीय संस्थापनले समेत यो संविधानलाई नोटेड भन्दै हालसम्म खुलेर स्वागत समर्थन पनि गरेको देखिँदैन। अझ संविधानमै चुच्चे नक्सा राखिएपछि त यसको रिप्लेसमेन्ट समेत खोज्न थालिएको कतिपयको आशंका छ। यहाँनिर प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिका विचारणीय हुन आउँछ, किनभने 10 वर्ष अघि संविधान सभाबाट संविधान जारी गर्दा त्यसको पक्षमा सबभन्दा दह्रो वकालत गर्ने काम उनैले गरेका थिए। अहिले उनकै नेतृत्वमा सरकार बन्दा त्यसलाई संशोधन गर्ने मुद्दा अगाडि सारिएको छ। प्रश्न उठ्छ, के उनले यो प्यान्डोराज बक्सलाई आफ्नो नियन्त्रणमा राखिरहन सक्छन्? संविधान संशोधनको सम्भावित कन्टेन्टतर्फ नगई त्यसको प्रक्रियालाई मात्र हामीले हेर्ने हो भने पनि त्यो सोचे जति सहज छैन। प्रथमत यसका निम्ति संसदका दुवै सदनबाट 2/3 बहुमत जुटाउनु पर्ने हुन्छ। तल्लो सदन अर्थात् प्रतिनिधि सभामा त त्यो सम्भव देखिन्छ, तर माथिल्लो सदन अर्थात् राष्ट्रिय सभामा तत्काल यो सम्भव देखिँदैन। त्यहाँ माओवादी सबभन्दा ठुलो दलको रूपमा रहेको छ भने चौथो हैसियतमा माधव नेपालको एकीकृत समाजवादी पार्टी छ। उनीहरूलाई बोर्डमा नल्याई अथवा राष्ट्रिय सभाको नयाँ निर्वाचन भएर नयाँ किसिमको संरचना नबनेसम्म संविधान संशोधन त्यहाँबाट अगाडि बढ्न सक्दैन। संविधान संशोधन मात्र नभई सरकारले चाहे अनुरूप संवैधानिक निकायहरूमा समेत आफू खुसी नियुक्ति गर्न सक्ने अवस्था अहिले देखिँदैन। संविधान त त्यस्तो नियुक्ति संवैधानिक परिषदले गर्छ, जसमा 6 जना सदस्यहरू छन्। त्यसका 3 सदस्यहरू प्रतिपक्षी नेता, राष्ट्रिय सभाका अध्यक्ष र प्रतिनिधि सभाकी उपसभामुख सत्तापक्षसँग सम्बन्धित छैन। यसले पनि सरकारलाई टु पार्टी पोलराइजेसनतर्फ अगाडि बढिहाल्न अलिकति रोक्न सक्छ। काङ्ग्रेस एमाले बीच मिलन हुनुको तेस्रो कारण चाहिँ व्यक्तिगत रहे जस्तो देखिन्छ। यहाँनिर एक बिचौलिया बेचन झाको नाम जोडिन आइपुग्छ। राजनीति, व्यापार र भ्रष्टाचार बीच तन्तु जोड्ने काम प्राय बीचमा बसेर भूमिका खेल्ने यस्तै बिचौलियाहरूले गर्ने गर्छन्। काठमाडौँमा यस्ता 2 दर्जन जति बिचौलियाहरू होलान् जसले आफ्नो स्वार्थ अनुरूप अचेल त सत्ताको चलखेल समेत गर्न थालेका छन्। यस सन्दर्भमा हाल चर्चामा आएका बेचन झाको भूमिका पछिल्लो घटनाक्रममा क्याटलिस्ट बन्न पुगेको थियो। पञ्चायतकालका एक मन्त्री जो पुराना राजनीतिज्ञ पनि हुन्, जसलाई राजा महेन्द्रले भारतको लागि राजदूत समेत बनाएका थिए, उनका ज्वाइँ हुन् बेचन झा। उनको वफादारिता आश्चर्यजनक ढङ्गले एकसाथ तीनतिर जोडिएको प्रहरीको भनाइ छ। भारतीय संस्थापन, तत्कालीन राजदरबार र नेपाली काङ्ग्रेस तीनतिर उनको सम्बन्ध जेलिएर रहेको छ र उनी नक्कली भुटानी शरणार्थी मामिलामा मात्र नभई अन्य थुप्रै राजनीतिक भ्रष्टाचारका पोल खोल्न सक्ने पात्र हुन्। भुटानी शरणार्थी प्रकरणका मुख्य बिचौलियाका रूपमा एक्सपोज भएपछि बेचन झा पटना छेउ गएर बसेका थिए। जब एकपटक नेपाल प्रहरीले बिहार प्रहरीसँग समन्वय गरेर उनलाई पक्रेर सीमातर्फ ल्याउँदै थियो, बिचैमा दिल्लीले हस्तक्षेप गरेर उनलाई ससम्मान पटना लगेर फर्काउन लगाएको थियो। यसपटक चाहिँ भारतकै सुरक्षा निकायले बेचन झालाई दिल्लीबाट गड्डा चौकी नाकामा ल्याएर नेपाली पक्षलाई बुझाएको थियो। यसको पछाडि राजनीति नै जोडिएको छ। जब तत्कालीन प्रधानमन्त्री प्रचण्ड भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा भाग लिन दिल्ली गएका थिए, उनैले फेरि काङ्ग्रेस माओवादी गठबन्धन बनाउने फर्मुला स्वरूप शेरबहादुर देउवामाथि दबाब सिर्जना गर्न बेचन झालाई ह्यान्डओभर गर्न भारतीय पक्षलाई अनुरोध गरेका थिए। तर बेचन पक्राउ पर्नासाथ राजनीतिक वृत्तमा बेचैनी यति बढ्यो कि देउवा दम्पतिले प्रचण्डलाई होइन बालकोट गएर सोझै ओलीलाई सत्ता सुम्पिए। काङ्ग्रेस एमाले बीच सेकेन्ड लेयरमा त्यस अघिबाटै कुराकानी भइरहेको थियो। त्यो पृष्ठभूमिमा नयाँ गठबन्धनले सजिलै आकार पाइहाल्यो। प्रचण्ड बढी बाटो बन्न खोज्दा आफ्नै हातमा रहेको सत्ता उनले थाहा नपाई गुम्यो। बाँकी घटनाक्रम त तपाईलाई थाहै छ। सबभन्दा सुरुमा चर्चा गरिए झैँ केपी शर्मा ओली पुनः शक्तिशाली प्रधानमन्त्री बनेका छन्। शक्तिशाली सरकार चलाउनुको, शक्तिशाली प्रधानमन्त्री बन्नुको अर्थ हो जनताको अपेक्षा पनि बढ्नु। त्यसै पनि अहिले देशको अवस्था राम्रो छैन। अर्थतन्त्र खतराको डिलमा पुगेको छ। बेरोजगारी, महँगी लगायतका समस्याबाट आम जनता आजित भइसकेका छन्। जो कोही देश छाडेर हिँड्न तमतयार भए जस्तो भान हुन्छ। समाज, सरकार र राज्यप्रति नै आम मानिसको भरोसा उठ्दै गएको अवस्था छ। यसले गर्दा राजनीतिक लिडरसिपप्रति निराशा र आक्रोश दुवै बढेको छ। देशको अपेक्षित विकास भएन भन्ने गुनासो त छँदैछ। प्रधानमन्त्री ओलीले सत्ता हाँक्न थालेसँगै यी मामिलाहरू चुनौतीको रूपमा देखा पर्नेछन्। जनताको एक्सपेक्टेसन र रियालिटी बीच तालमेल मिलाउनु सरकारलाई निकै गाह्रो हुनेछ। सम्भवतः अहिलेको सत्ता सञ्चालनले प्रधानमन्त्री ओलीको फाइनल टेस्ट पनि गर्नेछ। प्रधानमन्त्री ओलीको दोस्रो परीक्षण बाह्य सम्बन्धलाई लिएर हुनेछ। अहिले दुवै छिमेकीहरू भारत र चीनसँग नेपालको सम्बन्ध एक खालको विश्वासको सङ्कटको अवस्थामा छ। भारतसँग पुराना समस्याहरू त छँदैछन्, नयाँ समस्याहरू पनि उत्तिकै थपिएका छन्। त्यसै पनि भारतमा प्रधानमन्त्री ओलीलाई नरुचाउने ठुलो जमात छ। यस्तो अवस्थामा दिल्लीसँग उनले थाँतिरहेका विवादहरू सुल्झाउने गरी नयाँ सिराबाट सम्बन्ध सुधार्नुपर्ने खाँचो छ। सम्भवतः यसका निम्ति भारतीय प्रधानमन्त्री मोदीले यही साउन महिनामा गर्ने भनिएको नेपाल भ्रमण एउटा उपयुक्त अवसर बन्न सक्छ। भलै यो भ्रमणको औपचारिक पुष्टि गरिसकिएको छैन। उता चीन पनि बीआरआईलाई कार्यान्वयन नगरिएको कारण नेपालसँग रुष्ट छ। खास गरी बीआरआई इम्प्लिमेन्टेसन प्लान नामको अम्ब्रेला एग्रिमेन्टमा हस्ताक्षर गर्ने प्रस्ताव उसले राख्दै आएको छ। नेपालको क्याबिनेटले सैद्धान्तिक रूपमा त्यसलाई अनुमोदन पनि गरिसकेको छ, तर त्यसलाई सम्झौताको रूप दिइएको छैन। चीनले दिने सबै अनुदान र ऋण अब बीआरआईको छाता अन्तर्गत नै आउने भएकाले नेपालले त्यसप्रति कुनै न कुनै किसिमको प्रतिबद्धता जनाउनु पर्ने अवस्था आइसकेको छ। तर भारत, अमेरिका लगायत अन्य मित्र राष्ट्रहरू यसलाई रोक्न चाहन्छन्। यो भूराजनीतिक दबावलाई कसरी चिर्ने, कसरी अगाडि बढ्ने प्रधानमन्त्री ओली सामु यो पनि एउटा चुनौतीको विषय बनेको छ। विगतमा भन्दा फरक अवस्था यसपटक के छ भने काङ्ग्रेस एमाले जस्ता ठूला र पुराना पृष्ठभूमि बोकेका दलहरूले मिलेर बनाएको तुलनात्मक हिसाबले स्थिर मान्न सकिने सरकार भएकाले यसले अघि सार्ने प्रस्तावलाई स्वाभाविक रूपमा दुवै छिमेकीहरूले गम्भीरतापूर्वक लिनेछन्। तर मुख्य कुरा आन्तरिक र वैदेशिक दुवै खाले एजेन्डाहरूमा काङ्ग्रेस एमाले बीचमा नै के कति कस्तो समझदारी रहिरहन्छ त्यो मुख्य कुरा हो। काङ्ग्रेससँग सम्बन्ध बिग्रन नदिनु नै प्रधानमन्त्री ओलीको तेस्रो र सबभन्दा खास चुनौती हो। यसमा उनी कति सफल हुन्छन् त्यो हेर्न बाँकी छ। धन्यवाद।